नेपाल सरकारले कुनै ठेकदारलाई दियो भने नि 5 वर्षमा नि नसक्ने ठाउँ हो यो, 5 वर्षमा पनि सक्दैन होइन। एउटा ठेकदारले कति ल्याउला मेन पावर? म्याक्सिमम् ल्याउला 200 जना।
दर्शकवृन्द, यतिखेर चाहिँ राम दाई स्वतन्त्र नागरिक समाजको प्रवक्ता हुनुहुन्छ। उहाँ चाहिँ यतिखेर झन्डी भिरमा उहाँहरूले चाहिँ काम गरेर आउँदै हुनुहुन्छ। त्यहाँको अवस्था कस्तो थियो थोरै उहाँसँग हामी बुझ्नेछौँ। दाई नमस्ते। हजुर, भर्खरै मात्र तपाईँ झन्डी भिरमा काम गरेर आउनुभयो।
नमस्कार नमस्कार। हजुर,
आजको त्यहाँको कस्तो थियो अवस्था थोरै हामीलाई जानकारी गराइदिनु न।
अवस्था त अब कस्तो छ भने अब त्यो थाहै छ सबैलाई, बहुचर्चित ठाउँ हो होइन झन्डे भिर र बाहुनी भिर भनेपछि यो हाम्रो कोका महा अभियानको एकदम जटिल ठाउँ भनेर बुझिएको ठाउँ हो सुरुदेखि नै होइन।
हजुर, अभियान।
अब त्यस्तो ठाउँमा अब पाइपहरू अहिले विस्तार गर्नुपर्ने, विस्तार गरिँदैछ भनौँ न। अब हिजोदेखि अस्ति 4 दिन चाहिँ वैशाखी पूर्णिमाको निकै राम्रो बार्दो छन् त्यहाँ, एकदम स्ट्रिक्टली त्यो कोही जाँदैन रहेछन् त्यहाँ, खन्दैनन् पनि रहेछन् होइन, त्यस्तो स्ट्रिक्ट रहेछ त्यहाँ, जो खन्यो गयो होइन।
हजुर।
अनि त्यो भएर 4 दिन छुट्टीले गर्दाखेरि अब अस्ति नै हाम्रो काम यो अहिले आज हुने काम अस्ति नै हुन्थ्यो होइन, 3 दिन अगाडि नै हुन्थ्यो।
त्यहाँ चाहिँ कति मिटर त्यस्तो खालको जुन अप्ठ्यारो ठाउँहरू रहेछ?
1300 मिटर रहेछ टोटल।
1300 मिटर।
1300 मिटरमा आज हामीले पहिलो सेक्सन कति भने चाहिँ 14वटा पाइप चाहिँ फिनिसिङै गरेर लग्यौँ होइन। अब त्यहाँबाट उता फेरि अर्को अझै कठिन सेक्सन छ त्यहाँ पनि।
जुन त्यो भिरमा चाहिँ तपाईँहरूले होइन काम गर्नको लागि के के चिजहरू चाहिँ त्यहाँनिर होइन प्रयोग गर्नुपर्ने स्थिति आयो, साधनहरू केही?
त्यो स्पेसल ठाउँ भएको हुनाले धेरैको चासोको विषय भएको होइन, र धेरैजनाले त्यहाँलाई निहालिरहेको छन् त अहिले होइन यो प्रोजेक्टलाई। अरू ठाउँमा नि छन् अप्ठ्यारा सेक्सनहरू, तर विशेष गरी त्यो चाहिँ के छ भने हामी त ल सेफ्टी गऱ्यौँ होइन, हामी त फुल्ली सेफ्टी इक्विप छौँ क्या हामी, तर हामीभन्दा नि अर्को छ क्या तल बाटोमा हिँडिरहेको मान्छे बटुवा गाडीलाई होइन, माथि पाइप तान्दा ढुङ्गाहरू अब त्यस्तो भिड छ होइन, त्यहाँबाट झऱ्यो भने तल्लो सेक्सनमा गाह्रो हुन्छ भनेर पुरै होइन रेडियो कन्ट्रोलसहित अनि माथिबाट होइन बिसाउँदै होइन रेस्ट गर्दै हो त्यसरी गर्नुपर्ने अवस्था छ क्या त्यो चाहिँ खास।
हजुर। हजुर।
अब लगभग 100 मिटर हामीले 100 मिटर क्रस गऱ्यौँ भने त्योबाट चाहिँ मुक्त हुन्छौँ हामी त सेफ हुन्छौँ नै होइन, फुल्ली हो हेलमेट होइन, ग्लोभ्स सुज होइन, हार्नेस सहित नै हो सबैलाई, एक्सक्युजै छैन त्यहाँ होइन।
त्यो भिरबाट सेफ्टी बेल्टहरू के छ? हजुर। हजुर,
तर त्यति गर्दा गर्दै हामी पो बच्यो भने त हामीले ढुङ्गा झाऱ्यो भने त तल त दुर्घटना हुनसक्छ भनेर त्यो ठुलो तनाव थियो क्या आज।
बाटो छ, रोड छ।
त्यो भएर तनावले पनि अलिकति थाकियो क्या, एक त फिजिकल्ली पनि अप्ठ्यारो ठाउँ, अनि तल के होला भन्ने एउटा हुन्छ नि, त्यो चिजहरूले पनि अलिकति थाकेको हो।
हजुर।
अब 100 मिटर लगभग होइन छ, त्यस पछाडि पनि अप्ठ्यारै छ, तर त्यस पछाडि भनेको चाहिँ बाहुनी भिर आउँछ होइन। बाहुनी भिरमा चाहिँ ढुङ्गा झरिगयो भने पनि तल रोडमा पुग्दैन, त्यो गोर्ज छ कि त्यहाँनिर चाहिँ झर्छ, त्यो चाहिँ रोडमा चाहिँ पुग्दैन क्या, अलिकति सहज हुन्छ।
अलिकति सहज
मतलब आफ्नो चाहिँ सेफ्टी चाहिँ गर्नै पर्यो होइन, तर अरूको पनि त्यहाँ बटुवाको लागि पनि गर्नु परेन, अलिक तनावमुक्त नै भएछ त्यहाँ चाहिँ।
बटुवाहरूको लागि
तर अब रोपहरू त्यहाँ फिक्स गरेको छैन, अब भोलि पर्सि त्यहाँ चाहिँ फिक्स हुन्छ रोपहरू चाहिँ होइन। 100 मिटर एक्स्ट्रा त्यहाँ राखेका छौँ, 200 मिटर चाहिँ यता फिक्स गरिसकेका छौँ होइन। अनि टुचन पनि त्यहाँसम्म पुग्यो आज। जस टुचन पुगेको ठाउँमा चाहिँ एकदम मजाले गरेका छौँ, यसो हेर्दा पनि होइन आहा भन्नाले पनि सेफ्टी।
आहा भन्ने खालकै छ,
अब भोलि चाहिँ आगो लागिहाल्यो भने मान्छेलाई थुप्रो धेरैको कमेन्टमा चाहिँ के छ भने आगो लागि भयो भने के हुन्छ भन्ने छ नि, हामीले केही फिट माथि उठाएर गरेको छौँ, त्यो पत्करहरूले खासै
राम्रो हो, भेट्दैन,
भेट्दैन र पत्करको आगोले त्यो पाइपले त्यति असर चाहिँ पार्दैन होइन। त्यो भएको हुनाले अलिक हाइटमै छ। अब ठुलो रुखै लडेर अब आगो लाग्यो भने त होइन त्यो त कोइला हुन्छ, कोइलाले त असर पार्छ।
त्यो त भिन्दै भइहाल्यो।
तर PN10 अब त्योमाथि अब पानी हुन्छ होइन, त्यति सहजै चाहिँ डराउँदैन, तर त्यसको एउटा उसमा चाहिँ लाइफमा चाहिँ केही अब असर पार्ला होइन, अब आगोले भेटिसकेपछि त। तर त्यो भने जस्तो एकदम डढेर पाचक पुचुक हुने त्यस्तो चाहिँ हुँदैन क्या खासमा। त्यो मान्छेले त्यो भनेकोमा त्यो किनभने जङ्गलमा त आगो लाग्ने भने त एकछिन हुर्र त्यो पतिङ्ग पात पतिङ्ग डढ्ने त हो।
हाम्रो पाइपको थिकनेसले गर्दा त्यो त्यति जल्दैन पनि,
अब आगै दाउरै फुलेर बालेर गऱ्यो भने त होइन, त्यो अलग कुरो हो।
त्यो अलग्गै भइहाल्यो।
जुन नि दाइ यो डेन्जर भिर छ होइन, यस्तो भिरमा चुनौतीपूर्ण तरिकाले तपाईँहरूले काम गर्दै हुनुहुन्छ।
अनि हजुर
यस टिममा कतिजना हुनुहुन्छ? जो पाए त्यही त जाने कुरो भएन होला।
जाने त्यहाँ स्पेसली 12 जना छन्, अनि हामी 3 जना होइन, 12 3 15 जना हो।
हजुर। 15जना।
एकजना अब कुक छन्, 16 जना भनौँ न।
हजुर। 16जना। 16जना। अब कति दिनमा यो भिर चाहिँ पार गरिन्छ जस्तो लागेको छ?
अब यस्तै भन्ने हुँदैन यो, अब त्यो छिट्टो गर कि गर भन्ने कुरो आएन होइन, एकदम सबै कुरो मिलाएर गर्नुपर्ने हुन्छ। अब अघि एउटा सानो एउटा प्लगको कारणले गर्दाखेरि झन्डै आधी घन्टा जति त्यत्तिकै अड्क्यो होइन, त्यो बनाउँदा ओर्दा हो त्यस्तो हुन्छ कि।
काम अड्क्यो।
अब अप्ठ्यारो ठाउँ छ, तुरुन्त गएर तुरुन्तै गर्न पनि नसकिने अवस्था होइन। अनि हो त्यो कठिनाइको कारणले गर्दाखेरि, तर त्यो बाउनी भिरसम्ममा अब 4 दिनमा सकिन्छ कि भन्ने छ।
बाहुनी भिरसम्म आइपुग्ने।
बाउनी भिर नै कटाउँछ।
कटाउनु चाहिँ 4 दिनमा।
अब 4 दिनमा चाहिँ त्यो प्लानिङ छ। तर अब कस्तो भने त्यो धेरै मान्छे लानु पनि नसकिने ठाउँ छ, लगेर पनि काम छैन क्या।
अप्ठ्यारो सक्ने खालको चाहियो त्यहाँ त।
अनि सेलेक्टेड मान्छे चाहियो होइन।
हजुर।
हामी छौँ अलिकति त्यो सेफ्टीको लागि 3 जना छौँ होइन, अनि अरू साथीहरूलाई हामी त्यसरी नै सेफ्टीको बारेमा ब्रिफिङ गरेर होइन त्यसरी काम लगाइरहेको छौँ। अब आजको हिजो र आज गरेको काम होइन, हिजो र आज नै हामी त्यस्तो कुनै किसिमको नराम्रो होइन दुर्घटना सुर्घटना के भएन, त्यस 2 दिन एकदम सेफली काम गरियो होइन, त्यसमै खुसी छ।
2 दिन भयो। अब केही 3-4 दिनमा लगभग त्यो भिर 4 दिनमा।
4 दिनमा चाहिँ झन्डी भिर र बाउनी भिर कटाउन सकिन्छ कि भन्ने छ होइन। अब मुख्य कुरो चाहिँ त्यहाँ पाइप ढुवानी गर्नु नै गाह्रो छ क्या। फेरि के छ भने झन्डी भिरसम्ममा PN10 छ होइन, झन्डी भिर काट्ने बित्तिकै फेरि PN16 छ क्या, PN16 हाल्नुपर्ने, अनि पाइपहरू पनि मिलाउँदै हाल्नुपर्ने छ।
हजुर।
अनि त्यसको लागि ढुवानी यस्तो कठिन ठाउँमा है मान्नुपर्छ क्या हाम्रो त्यहाँ त्यो सेक्सनमा काम गर्ने हाम्रो भाइहरूलाई चाहिँ आँट पनि त्यत्तिकै छ होइन, अनि मतलब अलिकति दिमाग पनि लगाउँछन् है, अनि भनिराख्नु नपर्ने नि त, टक्क टक्क यसरी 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 भनेर होइन। त्यो कसैले भन्दैन क्या यो नन स्किलले गरेको नि त हुन त होइन, तर स्किलले त्यो पक्का होइन इन्जिनियरहरू नै गएर होइन गरे जस्तो नै काम चाहिँ भएको छ कि।
हजुर।
तर अब त्यो परबाट खिच्दा त देखिँदैन नि त। अहिले जति पनि भिडियोहरू आएको छन् परबाट हेर्नुहोस् दर्शकबिन, यो पछाडिको मेरो भाग देखिराख्नु भएको छ नि यो ठाउँमा भनेर त्यो जुन आयो नि, अनि हो त्यो चाहिँ उहाँलाई त्यहाँभित्र थाहै छैन के के छ भनेर। अहिले जतिको कमेन्टहरू आइरहेछ नि यो प्रसङ्गले जोडिदिइहालेँ ल मैले यहाँ।
हुन्छ।
धरानमा धेरै, धरानमा दुई तिन पटक, दुई पटक, एक पटक कार्यकाल होइन सकेका हाम्रा जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरूको पनि म यसो सुन्छु उहाँहरूको है, अनि खालि त्यस्तै छ है, यत्रो मान्छे लगेको छ, के गरौँ, यत्रो दिन भयो, 2 महिनामा सक्नुपर्ने। आम्मामा, म त अवाक लाग्छ त्यस्तो कुरो सुन्दै क्या। 2 महिना भएन, यो नेपाल सरकारले कुनै ठेकदारलाई दियो भने नि 5 वर्षमै नसक्ने ठाउँ हो यो, 5 वर्षमा पनि सक्दैन होइन। एउटा ठेकदारले कति ल्याउला मेन पावर, म्याक्सिमम् ल्याउला 200 जना होइन, त्यसमा पनि स्किल नहुनु सक्छ होइन। त्यो त मैले त हिजो नि भनेको छु, म त च्यालेन्जै दिएको छु, जसले त्यसो भनेको छन् नि, अरू त मभन्दा खतरा खतरा छन् होइन, माथि माउन्टेन रेसमा त खतरा खतराहरू हुन्छन् रोप रेस्क्युको बारेमा त होइन, अब त्यो डेड बडीहरूलाई रेस्क्यु गरेर झार्ने त कस्तो खतरा खतरा हुन्छन्। तर यहाँ भएको मध्येमा पनि हाम्रो भाइहरू हुनुहुन्छ होइन, भाइहरू एकदम खतरै हुनुहुन्छ। अब म पनि कोर्स चाहिँ गरेकै हो होइन, कोर्स गरेको हो, तर अब धेरै भयो नगरेको, त अब प्र्याक्टिस छैन, त जति प्र्याक्टिस गर्यो त्यति हुने हो क्या। अब त डबल डिग्री सिरानी लगाएर सुते जस्तै हो, डबल डिग्री छ भने प्र्याक्टिस छैन, के गर्नु त होइन। त्यस्तै मेरो पनि अब त्यस्तो थियो, तर दुईजना भाइहरूले होइन त्यो सहयोग गरेर त्यहाँ निकै राम्रो काम भइरहेछ। अनि भाइहरू जतिकै होइन, म जतिको पनि 100 जना ल्याउनु होइन, म जतिको मान्छे खतरा पनि परेन, म जतिको मान्छे 100 ल्याउनु, एक हप्तामा सक्नु, तपाईँले कति माग्नुहुन्छ होइन बजेट होइन, हामी दिन्छौँ भनेको छु क्या होइन, गर्नु पऱ्यो नि त त्यहाँ आएर। अनि अर्को कुरो त्यहाँ आएर रिपोर्टिङ गर्नुहोस् होइन, हामी पुरै फुल्ली हामी सेफ्टी होइन इक्विपमेन्ट हामी उहाँहरूलाई दिएर होइन त्यो ठाउँको हामी उहाँलाई चाहिँ कभरेज गर्न हामी आग्रह गरिरहेको छौँ क्या। त्यो पर भित्रबाट देखिँदैन नि त के छ त्यहाँभित्र भन्ने कुरो त। अनि हो यस्तो सबै कुरोले लिएर होइन त्यहाँ के भइरहेछ भने त्यो कुरो थाहा छैन। अनि त्यस्तो कुरो सुनेर फेरि केही मान्छेहरू चाहिँ भड्केको आत्मा हुन्छ नि, भड्केको आत्माहरू चाहिँ हो त्यो सुनेर आम्मामा कुरो त यस्तो पो रहेछ त है, वास्तवमा हो नि भनेर त कमेन्टहरू देखिन्छ नि, बडो अचम्म लाग्छ यार। अहिलेको जमानामा होइन एउटा प्रविधि छ होइन, ड्रोनै लगाएर खिच्दा खिचेर हेर्दा थाहा भन्छ नि त्यहाँ के छ भनेर, मान्छे नै पुग्नु पर्दैन नि होइन। अनि त्यो पारी भित्रबाट क्या अर्कोपट्टिको बाटो क्या ठ्याक्क अपोजिटको बाटोबाट खिचेको भिडियो क्या त्यो चाहिँ। अनि हो त्यस्तो छ, कति कठिन छ। अब हाम्रो जनप्रतिनिधिहरूलाई यस्तो कुरो जानकार छन् कि छैनन् होइन, कति सहजता छ यो आयोजना गर्नलाई होइन, कति सहज तरिकाले गरेछ कति असहज तरिकाले गरेछ भने यो बारेमा त पहिला त गहिराइमा बुझ्नु पऱ्यो नि त, त्यसको डिटेल होइन कसरी भइरहेछ भन्ने कुरो हो। श्रमदाताहरू आइराख्नु भएको छ होइन, तर श्रमदाताहरू सबैले गरेर सक्ने पनि होइन नि त यो त होइन। सहज ठाउँमा उहाँहरूलाई लाउने, अब झन्डी भिरमा श्रमदाताहरू लानु त बाहुनी भिरमा होइन। अनि उहाँहरूले भनेपछि अब केही भइगयो भने होइन त्यहीँ फेरि त्यहीँ खैरो खन्छन्, यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्छन् होइन। अनि श्रमदाताहरूलाई होइन 80 वर्षको श्रमदाताहरू आउनुहुन्छ होइन, भिरमा लाने कुरो आएन नि त, र पनि गर्नु भइरहेछ। साना सानो भिरहरूमा होइन 80 वर्षको मान्छेहरू 70 वर्षको मान्छेहरू झुन्डिएर पाइप तानिराख्नु भएको छ त, अनि कामै भएको छैन होइन भनेर अभिव्यक्ति दिनु कहाँसम्मको उचित हो होइन। हो यो कुराले गर्छ क्या, देश किन बनिएको नबनिएको रहेछ भन्दा त यी यस्तै यस्तै कुरोले केही नगर्ने, सिन्को नभाँच्ने, अनि अरूले भाँचेको पनि होइन गन्दै बस्ने, यति भाँच्नु पर्ने थियो यति मात्रै आज भाँच्यो भन्दा क्या अहिले त्यही त भइरहेछ होइन त। नत्र भने त सबै जनप्रतिनिधि होइन, केही जनप्रतिनिधिहरू त्यस्तो हुनुहुन्छ क्या, त्यस्तो हुनु हुँदैन होइन। धरानमै बस्ने हो भने, अब धरान छोडेर जाने भने त हामीले के भन्नु छैन, धरानै बस्ने भने हामी त सामाजिक प्राणी हो नि त, हामीलाई समाज चाहिँदैन होइन। अनि समाज चाहिन्छ भने त समाजको लागि काम गर्नु पऱ्यो नि त। अहिले हामीले गरिराखेको समाजको लागि हो नि, हामीलाई के मतलब थिएन होइन, मतलब थिएन नि, हामीलाई पनि मतलब थिएन। तर हामी चाहिँ विकासको भोको हो होइन, विकास गर्नुपर्छ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ भनेर हामी चाहिँ फिजिकली लागिरहेको छौँ क्या। तर अब हामी लागेकोलाई चाहिँ अब हामीलाई चाहिँ उल्टै फेरि झोले भन्छन् है, काम गर्ने मान्छेलाई चाहिँ झोले भन्छन्, अनि गफ लगाउने है, अनि कोठा बसेर कमेन्ट गर्नेहरू चाहिँ उहाँहरू चाहिँ फेरि खतरा फेरि नेता है उहाँहरू चाहिँ। अनि हो यो कुरो चाहिँ आम जनताले चाहिँ पब्लिकमा चाहिँ यो भ्रम हुनु हुँदैन क्या, आउला कि नआउला, यस्तो भयो त्यस्तो भयो। हो केही काम गर्दा चाहिँ त्रुटिहरू हुन्छन् होइन, स्वाभाविक हो होइन। अब हामीले काम गर्दा पनि केही त्रुटि होला, उहाँहरू लगाइरहेको आरोप तर 100% चाहिँ होइन नै, केही पर्सेन्ट चाहिँ हो पनि फेरि होइन, केही पर्सेन्ट जस्तो फोहोर गऱ्यो भन्ने विषयमा हो फोहोर भएको छ त हामी यो कुरामा रियलाइज गर्छौँ फोहोर भएको छ, किनभने 7000 मान्छे जाँदाखेरि होइन फोहोर त भइ नै हाल्छ नि। तर त्यसलाई सकेसम्म हामीले सफाइ गर्ने काम होइन, व्यवस्थापन फोहोरलाई व्यवस्थापन गर्ने काम। अस्ति लास्ट शनिबारको झन्डै 2 गाडी फोहोर होइन, लास्ट पोले भन्दा बढी झन्डै 2 घन्टा लगाएर पोलियो त्यो 2 गाडी फोहोर नि, लास्टमा यति यति भएको थियो क्या, केही बाँकी नराखेको त लास्टसम्म दिएको दिएकै गरेर होइन। अनि अरू ठाउँमा भाग्ने टिप्दै ल्याउँदैछौँ होइन। त्यो विषयमा चाहिँ हामी अलिकति सजगै हुनुपर्छ। जहाँ जान्छौँ सबैले, मैले एउटा पानी लान्छु भने त्यो पानीको बोतल कुच्चाएर होइन कम्प्याक्ट बनाएर सानो कोटा गोजीमा हालेर लिएर यहीँ लिएर फाल्दा नि भइहाल्यो होइन, अरू कहीँ डस्टबिनमा फाल्दा नि भयो, हामीले खाएको चिजहरू होइन, त्यो चाहिँ त्योसम्म चाहिँ हो। तर उहाँले लाउनु भएको आरोपहरू 100% होइन, केही प्रतिशत चाहिँ हो। मैले भने नि अब त्यस्तो कुरोहरूमा चाहिँ हो होइन, अलिकति व्यवस्थापन चुस्त भएको छैन त्यो विषयमा हो। अब व्यवस्थापन कसरी गरौँ त होइन, यति आउँछ भन्ने थाहा हुँदैन। अब आज चाहिँ 1500 आउँछन् भनेको ठाउँमा 7000 आइदिन्छन् त अब, अनि हामी 1500को लागि व्यवस्थापन गर्न बसेका हुन्छौँ, अनि 7000 आइदिन्छ होइन। त्यो त संसारका जस्तो सुकै व्यवस्थापन ल्याए पनि यो हुने चिज होइन क्या यो। अनि त्यो भएर हरेक व्यक्ति आफैले नै व्यवस्थापन क्या, मैले के गर्नुपर्ने भन्ने कुरो होइन, त्यो सबै कुरो आफैलाई पनि थाहा हुनु पऱ्यो क्या होइन। त्यो भएर त्यति भयो भने त्यही नै भइरहेछ अहिले धेरै जसो सबै आफ्नै हिसाबले काम गरिरहेको छन्, त्यही भएर सहजता भइरहेको छ होइन। अब सबैले भन्नुपर्ने भयो, जस्तो अब लेबर मिस्त्रीहरूलाई होइन, यहाँ यसो गर त्यसो गर भनेर होइन फोरम्यानले भनिराख्नु पर्ने भए त कति गाह्रो हुन्थ्यो नि। तर तानो भनेपछि तानो तानो होइन, त्यस्तो भएको हुनाले त्यो हिसाबले अलिक सहज पनि छ हामीलाई होइन। अब लगभग अब यो शनिबार चाहिँ हाम्रो अन्तिम ग्रान्ड शनिबार हुन्छ होला। त्यस पछाडि हामीलाई यस्तो धेरै श्रमदाता मेन पावर 7,000 चाहिँदैन हामीलाई त, कहाँ लगेर राख्नु फेरि होइन।
मेन पावर चाहियो।
अब यो बगुवाबाट पटनाली छ नि, पटनालीबाट बगुवाबाट यता आइसक्यो, पटनालीबाट यहाँ माछाबाट माथि पनि गइसकेको छ होइन। त्यति गर्नलाई त्यो सायद आउने शनिबार सक्छौँ कि होइन भन्ने छ। त्यही हिसाबले अहिले पाइपलाइनहरू विस्तार भइरहेछ। तर
कति किलोमिटर होला त्यो त्यति मात्रै? जस्तै शनिबार हामी सक्छौँ कि भन्ने
त्यो मलाई चाहिँ म चाहिँ अब सर्वेमा नभएको हुनाले एक्ज्याक्ट भन्न सकिनँ, तर त्यहाँ कम्तीमा पनि 4 किलोमिटर प्लस हुनुपर्छ।
त्यो त सक्छ।
4 किलोमिटर प्लस हुनसक्छ। नजोडेको ठाउँमा फेरि केही थोरै थोरै गएर, जस्तो आज पनि त झन्डै झन्डै 80 जना त गयो नि त होइन। त्यो कहाँ भने कटहरे भन्दा नि पर फुलबारीभन्दा यताको बिचको सेक्सनमा त्यो बाँकी थियो नि अस्ति, अलिकति बाँकी थियो नि, त्यो पाइपहरू आज सक्यो होला।
ए हजुर हजुर, अलिअलि त्यो सक्यो
अब त्यहाँ फुलबारीबाट फिनिसिङ गर्दै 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 आउँदैछन् होइन। अब त्यो हुनाले हामी चाहिँ जति सक्दो छिटो धरानको जनतालाई होइन, धराने काकाकुलाई पानी खुवाउने योजनामा छौँ, त्यही हिसाबले त काम गर्छ। कालो निलो पहेँलै भइसक्यो।
हो यो त हो।
अनि यो रहरले त गएको होइन नि हामी पनि होइन, एउटा बाध्यता छ नि त, छैन त के गर्ने त होइन। अनि तर केही साथी चाहिँ फेरि सकेसम्म 2-4 महिना ल ल अड्काइदिने खालको माहौल बनिरहेछ। अनि धेरै देश विदेशमा बस्नेले एउटा चासो व्यक्त गर्नुभएको छ क्या, एउटा चिन्ता व्यक्त गर्नु भइरहेछ, धरानमा यस्तो महान काम भइरहेछ होइन, संसारले यसलाई चाहिँ हेरिराख्नु भएको छ। तर त्यहाँकै जनताहरू, जनप्रतिनिधिहरू होइन, राजनीतिक दलमा चाहिँ त्यो किसिमकोले हामी एकदम दुखित छौँ भनेर आज काम गर्दा गर्दा पनि थुप्रोजनाले फोन गर्नुभयो है, भिरमा अब मोबाइल खस्ला भन्ने डर है, अनि त्यसरी गएको होइन। अनि यस्तो छ अब हाम्रो धरानको अहिलेको करेन्ट सिचुएसन। अब समस्या आउँछ, समस्या आएपछि नै समाधान आउने हो होइन। त्यो समस्या र समाधान सँगसँगै कुरेको हुन्छ होइन। अब पक्कै पनि समाधान हुन्छ यो हरेक विषयको, समाधानै नभएको त के छ र त होइन, छ नि, समस्याको समाधान हुन्छ। तर अब ढिलो समाधान गर्ने कि छिटो समाधान गर्ने भन्ने विषय होइन।
ल हस् दाइ, तपाईँको यस्तो थकाइको बावजुद पनि हामीलाई त्यहाँको जानकारीहरू गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
धेरै धेरै धन्यवाद।